नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष पुनः एउटा वास्तु टिप्ससँग सम्बन्धित जानकारी लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज म हजुरहरू समक्ष विशेष गरेर श्रीमान श्रीमती कता फर्किएर सुत्नु पर्दछ यसको बारेमा जानकारी लिएर उपस्थित भएको छु। वास्तुशास्त्र अनुसार श्रीमान श्रीमती सुत्ने कोठाको लागि विशेष चयन गरिएको अवस्था छ। वास्तुशास्त्र अनुसार श्रीमान श्रीमती पूर्व र उत्तरको कोणमा सुत्नु हुँदैन भनेर बताइएको छ भने त्यसैगरी पश्चिम र उत्तरको कोणमा पनि श्रीमान श्रीमती सुत्नु हुँदैन भनेर बताइएको छ। श्रीमान श्रीमती सुत्नको लागि दक्षिण र पश्चिम दिशाको कोणमा चाहिँ बस्नु अत्यधिक राम्रो भनेर बताइएको छ। त्यो कोणमा चाहिँ श्रीमान श्रीमती शयन गर्नुपर्दछ वास्तुशास्त्र अनुसार। त्यसैगरी श्रीमान श्रीमती जहिले पनि सुत्ने अवस्थामा सक्नुहुन्छ भने दक्षिण सिरान गरेर सुत्नु अत्यधिक राम्रो मानिन्छ। यदि हजुरहरू विवाहिता व्यक्तित्वहरू हुनुहुन्छ भने जसरी भए पनि हजुरहरू दक्षिण सिरान नै गरेर सुत्नुहोस्। यदि हजुरहरू अध्ययन गर्ने व्यक्तित्वहरू अथवा विद्यार्थी अवस्थाका व्यक्तित्वहरू हुनुहुन्छ भने हजुरहरू पूर्व सिरान गरेर सुत्नुहोस्। पूर्व र दक्षिण सिरानलाई मात्र अत्यधिक राम्रो मानिन्छ। पश्चिम र उत्तर सिरान गरेर सुत्नु भनेको अत्यधिक नराम्रो मानिन्छ। त्यसैले कहिल्यै पनि पश्चिम र उत्तर सिरान गरेर हजुरहरू नसुत्नुहोस्। दक्षिण र पूर्व विद्यार्थी अवस्थामा अथवा ब्रह्मचारी अवस्थामा पूर्व सिरान गरेर सुत्नु अत्यधिक राम्रो मानिन्छ भने गृहस्थ आश्रममा प्रवेश गरिसके पछाडि सुत्ने भनेको दक्षिण सिरान गरेर सुत्नु अत्यधिक राम्रो मानिन्छ। दक्षिण सिरान गरेर शयन गर्नुहोस्। अर्को नम्बरमा रहेको छ हजुरहरू शयन गर्ने खाटको अवस्थामा कहिले पनि फलामीय चिजहरू खाट मुनि पनि राख्नु हुँदैन। फलामका खाटहरूमा हजुर शयनहरू पनि गर्नु हुँदैन। फलामका खाटमा हजुरहरू शयन गर्नुभएको छ, हजुर शयन गर्ने खाटमुनि फलामका चिजहरू राखिएको छ भने त्यस्तो स्थानमा शयन गर्दाखेरि हजुरले देख्ने सपनाहरू अत्यधिक नराम्रो देख्नुहुन्छ। सपनामा विभिन्न किसिमका विकराल स्वरूपहरू देखेको कारणले गर्दाखेरि हजुरको स्वच्छन्दताको साथमा निन्द्रा आइदिँदैन। हजुरको निन्द्रा परिपूर्ति नभइसके पछाडि हजुरको स्वास्थ्यमा पनि क्रमिक रूपमा समस्याहरू आउँदै जान्छन्। त्यसैले त्यस्ता किसिमका खाटहरूमा पनि हजुरहरू शयन गर्नु हुँदैन। त्यसैगरी हजुरहरू शयन गरिराखेको स्थानबाट हजुरले कुनै पनि ऐना अथवा सिसा, दराजको ऐना, दराजको सिसा पनि देख्नु अत्यधिक नराम्रो मानिन्छ। हजुर सुतिराखेको ठाउँबाट हजुर जहाँ सुत्दाखेरि पनि हजुरले सिसा देख्नुभयो, ऐना देख्नुभयो भने त्यो ठाउँबाट ऐनालाई हटाइदिनुहोस्। यदि हटाउन सम्भव छैन भने ऐना भएको ठाउँमा हजुरले एउटा पर्दा लगाइदिनुहोस्। पर्दाको कारणले गर्दाखेरि हजुर शयन गरिराखेको अवस्थामा ऐना देख्नु हुँदैन। ऐना देख्नु भएन भने हजुरहरूलाई रोगले पनि बिस्तारै बिस्तारै कम हानि गर्दै जान्छ भनेर बताइएको छ। ऐना देख्नु पनि नराम्रो मानिन्छ। ऐना कहिले पनि नदेख्नुहोस्। त्यसैगरी श्रीमान श्रीमती शयन गर्ने अवस्थामा रङहरूको बारेमा पनि हाम्रो वास्तुशास्त्रमा विविध किसिमका कुराहरू बताइएको छ। रङहरू लगाउने अवस्थामा पनि हजुरको निलो रङहरू लगाउनु हुँदैन भनेर बताइएको छ भने त्यसैगरी रङमा हरियो रङ अत्यधिक राम्रो मानिन्छ, गुलाबी रङ अत्यधिक राम्रो मानिन्छ, हल्का किसिमको रातो रङ पनि अत्यधिक राम्रो मानिएको छ, हल्का किसिमको सेतो रङ पनि शयन गर्ने कक्षाहरूमा अत्यधिक राम्रो मानिन्छ। तर निलो रङलाई चाहिँ अत्यधिक नराम्रो मानिन्छ। कालो देखिने अवस्थाको रङ पनि हजुरको शयन रूपमा अत्यधिक नराम्रो मानिएको छ। त्यसैले कालो र निलो रङहरू पनि हजुर शयन गर्ने रुममा नलगाउनु होला। यसले चाहिँ हजुरहरूको दाम्पत्य जीवनमा नै विविध किसिमका असरहरू ल्याइदिन्छ। त्यसैगरी श्रीमान श्रीमती शयन गर्ने बेडमा डसनाहरू दुईटा हुनु हुँदैन, तकिया अथवा तन्नाहरू दुईटा हुनु हुँदैन। त्यसैगरी सिरानीहरू पनि दुईटा हुनु हुँदैन। एउटै सिरानीमा शयन गर्नुपर्दछ, एउटै तन्नामा शयन गर्नुपर्दछ, एउटै सिरकहरूले हामीहरू ओढ्ने गर्नुपर्दछ भनेर बताइएको छ। त्यसैगरी श्रीमान श्रीमती शयन गर्ने अवस्थामा श्रीमान जहिले पनि दायाँ सुत्नुपर्दछ भने श्रीमती जहिले पनि बायाँपट्टि शयन गर्नुपर्दछ। दर्शक मित्रहरू, यी र यस्ता किसिमका उपायहरू यदि हामीहरूले गर्दछौँ भने श्रीमान श्रीमतीको सम्बन्धबीच आउने जुनसुकै पनि समस्याहरू छन् ती समस्याहरू क्रमिक रूपमा निराकरण हुँदै जान्छन्, समस्याहरू उत्पन्न हुँदैनन् र दाम्पत्य जीवन अत्यधिक राम्रो बित्छ भनेर बताइएको छ। हजुरहरू पनि कस्तो किसिमबाट शयन गरिराख्नु भएको छ, हजुरहरूको दाम्पत्य जीवन आदिमा केही त्यस्ता किसिमका बाध्यात्मक अवस्थाहरू छन्, केही मनमुटावहरू भइदिइराखेका छन् भने यी र यस्ता किसिमका कुराहरू हजुरहरूले पनि अपनाएर दिनहरू व्यतीत गराउनुहोला। दर्शक मित्रहरू, हामीहरूको जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ, जानकारी मनपर्छ भने कृपया आफ्ना साथीभाइहरूसम्म पनि पुर्याउनको लागि हाम्रो यो कार्यक्रमलाई जतिसक्दो धेरै सेयर गरिदिनुहोला र हाम्रो यो धेरै मेहनतको लागि हजुरहरूले एक लाइक गर्न नभुलिदिनुहोला र कहाँबाट बसेर हेरिराख्नु भएको छ यसको बारेमा पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। त्यसै गरी आफ्ना बाबु नानी आदिका कुनै त्यस्ता किसिमका ग्रहहरू बिग्रिरहेका छन्, कहाँ हेराउने होला, के गर्ने होला भन्ने सोच विचार लागिरहेको छ भने कृपया तल रहेको नम्बरमा हजुरले स्वदेशबाट छ भने डाइरेक्ट कल गर्न सक्नुहुन्छ भने विदेशमा बसेर हेरिराख्नु भएको छ भने हजुरले भाइबर वाट्सएपमा हामीहरूलाई सम्झन सक्नु नै हुनेछ भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ राग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।